तपाईँको ब्याज 7%मा पाइरहेछ। तरलता यो लिक्विडिटी प्रशस्त छ। 11-12 खर्ब रुपियाँ ब्याङ्कसँग, राष्ट्र ब्याङ्कसँग पैसा छ। 2%मा राष्ट्र ब्याङ्कले रिपो गरेर लिइरहेछ। राष्ट्र ब्याङ्कले पनि घाटा त्यो ब्याङ्कहरूले 7-8%मा जानुपर्ने त्यो गइरहेको छैन है। भन्दाखेरि एउटा डेडलक भइरहेछ। उद्योगी व्यापारीहरूले लिइरहेछन्। सेयरलाई तपाईँको क्यापहरू, इन्डिभिजुअल क्यापहरू लगायत जे जति थियो सबै हटायो गभर्नरले। हटाए तापनि सेयर बजारमा पैसा अलिअलि गएछ, तर त्यति एउटा रेकर्डै ब्रेक गर्ने गरिकन पुरा एकदम पैसा जाने त्यस्तो भइरहेको छैन अहिले, होइन? र अर्को के छ भने तपाईँको रेमिटेन्स एक वर्षको $1.25 billion आइरहेछ। अहिले राष्ट्र ब्याङ्कसँग तपाईँको 21-22 बिलियन डलर, 22 खर्ब डलर रिजर्भ सरप्लसमा छ। 21-22 महिनाको इम्पोर्टले पैसा पुग्छ। मुद्रास्फीति 2%भन्दा तल छ। GDP growth, gross domestic product, कुल ग्रास उत्पादन पनि तपाईँको 2%को लगभगमा छ, होइन? अस्ति 4% भनेको थियो, 2%भन्दा अलिक बढाएछन्, त्यसरी छ। र यो कुराले गर्दा अनि अरू जति तपाईँको इन्डिकेटरहरू हेर्ने हो भने फिनान्सियल इन्डिकेटर सबै पोजिटिभ छ। सबै पोजिटिभ भए तापनि के हुन्छ भने बजार घटिरहेछ। अब जुन पोजिटिभ कुराहरू छ मैले त्यसलाई 75% तपाईँलाई भन्छु म राम्रो छ, 25% नराम्रो भएको। तर 25%मा के छ भने मास साइकोलोजी विक भयो। मास साइकोलोजी सेयर बजारको मेन हो। यसले गर्दाखेरि लगानीकर्ताहरूमा एउटा भित्र कन्फिडेन्ट आइरहेको छैन र बजार घटेको कारण यो हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।